नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु यहाँहरूले नै देख्नुभएको सपनाको फल लिएर। साथीहरू, आजको विषयवस्तु रहेको छ सपनामा कुकुर देख्दा हामीहरूलाई के कस्तो फल मिल्छ अथवा कुकुरले हामीहरूलाई टोकिरहेको झम्टिरहेको देख्दा के कस्तो फल मिल्छ भन्ने विविध विषयवस्तु अन्तर्गत रहेर आज म यहाँहरूलाई सपनाको फल भन्नेछु। कुकुरसँग सम्बन्धित 15वटा भन्दा बढी सपनाको फलहरू यस विषयवस्तु अन्तर्गत रहनेछ। साथीहरू, कुकुरलाई भैरव देवताको वाहन पनि भन्ने गरिन्छ। त्यसैले सपनामा विभिन्न अवतारमा कुकुरलाई देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विषयवस्तु अब सुरु गरौँ। विषयवस्तु सुरु गर्नुभन्दा अगाडि हजुरहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो सपनाको फल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसो गर्नाले हामीले तयार गरेको विषयवस्तुहरू हजुरहरूले सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, अब सुरु गरौँ आजको विषयवस्तु। सुरुमा रहेको छ, यदि तपाईहरूले सपनामा कुकुर मात्रै देख्नुहुन्छ भने यस्तो सपनालाई एक शुभ सपना मानिएको छ। जस्तै तपाईहरूले सपनामा सेतो रङको कुकुर देख्नुहुन्छ भने यस्तो सपनालाई पनि अत्यन्तै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूले आफ्नो मित्रहरूसँग, आफ्नो प्रिय व्यक्तिहरूसँग चाँडै नै भेटघाट हुने अवसर जुट्दैछ, तपाईहरूको भेटघाट हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै सपनामा सेतो कुकुर देखिसकेपछि तपाईहरूलाई चाँडै नै काहीँ कतैबाट एकदमै राम्रो शुभ समाचार समेत प्राप्त हुँदैछ, तपाईहरूलाई शुभ समाचार सुन्ने अवसर मिल्दैछ भन्ने कुराको समेत सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले एकदमै कालो रङको कुकुर देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ। अझ विशेष गरी कालो रङको कुकुरलाई भैरव देवताको प्रतीक पनि मानिने गरिन्छ। यस्तो खालको सपना देख्नुभयो भने तपाईहरूले एकदमै चाँडै शुभ समाचार प्राप्त गर्दै हुनुहुन्छ। तपाईहरूले धेरै पहिलादेखि सुन्न चाहेको कुराहरू अब राम्रो रूपमा तपाईहरूले शुभ रूपमा सुन्न पाउनुहुनेछ भन्ने कुराको सङ्केत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूको आफ्नो आफन्त, प्रियजन, तपाईहरूको एकदमै राम्रो मित्रहरूसँग पनि चाँडै नै भेटघाट हुनेछ, उनीहरूसँग भइरहेको सम्बन्ध अझ प्रगाढ भएर जानेछ भन्ने कुराको समेत सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले रातो रङको कुकुर देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो खालको सपना देख्नाले तपाईको आउनेवाला जीवनमा कुनै न कुनै विषयलाई लिएर नयाँपन छाउँदैछ, तपाईहरूको जीवनमा खुसियालीको समय आउँदैछ। अझ विशेष गरी विभिन्न किसिमको विलासिताको सामग्रीहरू तपाईहरूको घरमा भित्रिनेछ, जसले गर्दा तपाईहरूले आफूले गरिरहेको कार्यहरू गर्न अझ धेरै सहज महसुस हुनेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले कुकुर रोइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ अत्यन्तै अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूले एकदमै नराम्रो अशुभ समाचार सुन्न पर्नेछ, तपाईहरूलाई अशुभ समाचार प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै यस्तो खालको अशुभ सपना देखिसकेपछि तपाईहरूको इज्जत, मान, प्रतिष्ठामा समेत आँच आउनेछ, तपाईहरूले प्राप्त गरेको पद समेत गुम्न सक्नेछ अथवा तपाई यस्तो सपना देखेको अवधितिर कुनै पनि पद प्राप्तिको तयारीमा हुनुहुन्थ्यो भने विभिन्न बाधा अवरोधको परिस्थितिको सामना गर्नुपर्नेछ र तपाईहरूलाई त्यो पद प्राप्ति गर्न एकदमै समय लाग्नेछ, एकदमै कठिन, एकदमै सङ्घर्षपूर्ण रहनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि तपाईहरूलाई कार्य असफलता मिल्नेछ, तपाईहरूले गरिरहनु भएको काममा बिना कारण कुनै पनि अवरोधको परिस्थिति सिर्जना हुनेछ, जसले गर्दा तपाईहरूले चाहे जति कार्य सफलता हासिल गर्न सक्नुहुन्न भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ।
यदि सपनामा तपाईहरूलाई कुकुरले लखेटेको, कुकुरले खेदाएको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूलाई आर्थिक क्षेत्रमा हानि नोक्सानी हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूको भएको धनमालहरू समेत हराउने सम्भावना एकदमै बलियो रहन्छ। भन्नाले तपाईहरूलाई विभिन्न किसिमको सङ्कटको समयहरू नजिक आइरहेको छ। तपाईहरूले विभिन्न किसिमको दुःख, कष्ट, सङ्घर्षहरू गर्नुपर्ने दिन समय नजिक आइरहेको छ भन्ने कुराको पनि सङ्केत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूलाई कुनै न कुनै किसिमको रोग बिमारीले सताउनेछ अथवा तपाईहरूको पुरानो रोगहरू बल्झनेछ या भनौँ तपाईहरूलाई विभिन्न किसिमको नयाँ रोगहरूले ग्रसित बनाउनेछ भन्ने कुराको समेत सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले कुकुर भुकेको, कुकुर भुकिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूलाई कुनै न कुनै किसिमको अशुभ समाचारहरू प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। अझ विशेष गरी यस्तो खालको अशुभ सपना देखिसकेपछि तपाईहरूलाई कुनै न कुनै किसिमको, चाहे त्यो सानो होस् अथवा ठुलो, दुर्घटनामा पर्न सक्ने सम्भावना पनि एकदमै बलियो रहनेछ। त्यसैले यस्तो खालको सपना बिहानको समय अर्थात् ब्रह्म मुहुर्तको समयतिर देख्नुहुन्छ भने यदि तपाईँ कतै यात्रा गर्ने सोचिरहनु भएको थियो भने कृपया यस्तो सपना देखेको समय अवधितिर तपाईहरूले यात्रा नगर्दा अझ राम्रो हुनेछ। साथसाथै तपाईहरूले अन्य कुनै पनि कामहरू घरायसी होस् अथवा कुनै पनि मसिनरी कामहरू गर्दा एकदमै धेरै सावधानी अपनाउन आवश्यक पर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले कुकुर सुतेको, कुकुर निदाएको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईको जीवनमा कुनै पनि इम्पोर्टेन्ट कामहरू बन्न लागिरहेको थियो, कुनै पनि विशेष कार्यहरू सफलतातिर गइरहेको थियो भने तपाईहरूलाई बिना कारण त्यो कार्यहरूमा असफलता मिल्नेछ। तपाईहरूले सोचे जति सफलता तपाईहरूले प्राप्त गर्न सक्नुहुन्न अथवा त्यो काम बिना कारण एकदमै ढिला सुस्ती हुने, एकदमै झन्झटिलो प्रक्रियामा जानेछ भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै तपाईहरूले गरिरहनु भएको कार्यमा कुनै पनि कारणवश ढिला सुस्ती हुनेछ, तपाईहरूलाई एकदमै झन्झटिलो हुनेछ र तपाईहरूले कुनै पनि कार्य गर्दाखेरि एकदमै धेरै सङ्घर्ष गर्नुपर्नेछ भन्ने कुराको समेत सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले कुकुर मरेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूलाई विभिन्न किसिमको मानसिक तथा शारीरिक पीडामा वृद्धि भएर जानेछ। तपाईहरूलाई विभिन्न किसिमको रोग बिमारीहरूले सताउनेछ, विभिन्न किसिमको नयाँ रोगहरू उत्पन्न हुनेछ अथवा तपाईहरूको कुनै पनि पुरानो रोग बिमारी थियो भने त्यो पुरानो रोग बिमारी पुनः बल्झनेछ, त्यसले ठुलो रूप लिनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। साथसाथै तपाईहरूको मानसिक पीडामा समेत वृद्धि भएर जानेछ। जस्तै तपाईहरूलाई विभिन्न किसिमको चिन्ता, विभिन्न किसिमको तनाव, झर्को लाग्ने, दिक्क लाग्ने, मनमा विभिन्न किसिमको कुराहरू खेलिरहने, यस्तो खालको विभिन्न किसिमको मानसिक तनावमा, पीडामा वृद्धि भएर जानेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले कुकुर खेल्दै गरेको, कुकुरहरू रमाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूलाई काहीँ कतैबाट एकदमै राम्रो शुभ समाचार प्राप्त हुँदैछ, तपाईहरूले सुन्न चाहे जस्तो समाचार तपाईहरूले प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ।
यदि सपनामा तपाईहरूलाई कुकुरले टोकेको, कुकुरले आक्रमण गरेको, कुकुरले झम्टिएको यस्तो खालको सपना देख्नुहुन्छ र कुकुरले टोकिसकेपछि त्यस ठाउँमा चाहिँ रगत निस्केन, कुकुरले टोक्यो मात्रै, कुकुरले टोकेको मात्रै देख्नुहुन्छ भने यस्तो सपनालाई एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईको आफ्नो शत्रु अथवा तपाईको कुनै पनि प्रतिद्वन्द्वीबाट तपाईहरूले हानि नोक्सानी सहनु पर्नेछ। तपाईको शत्रु, तपाईको प्रतिद्वन्द्वीहरू तपाईभन्दा बलियो रूपमा प्रस्तुत हुँदैछन्। उनीहरूले तपाईले गरेको कामहरू कसरी बिगार्ने, कसरी भत्काउने, तपाईलाई कसरी उछिनेर अगाडि आफू पुग्ने, तपाईलाई कसरी पछाडि पार्ने भन्ने कुरामा उनीहरू एकदमै धेरै अग्रसर रहनेछन् र उनीहरूले जित समेत हासिल गर्नेछन् भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि तपाईको आफ्नो घर परिवार, आफ्नो छरछिमेकी अथवा तपाईले काम गर्ने ठाउँमा काहीँ कतै भए पनि सानो अथवा ठुलो कुनै पनि किसिमको झैझगडा हुने सम्भावना एकदमै बलियो रहनेछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूलाई कुनै न कुनै किसिमको रोग बिमारीले सताउनेछ। तपाईहरूको शारीरिक तथा मानसिक पीडामा वृद्धि भएर जानेछ, धनमालको क्षति हुनेछ र तपाईहरूलाई आफ्नो साथीभाइ, इष्टमित्र, तपाईको प्रियजन व्यक्तिहरूले विश्वासघात गर्नेछन्, तपाईलाई धोका दिनेछन् भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूलाई कुकुरले टोक्यो, हातमा, खुट्टामा, तपाईको शरीरमा चाहे जतासुकै होस् तपाईहरूलाई कुकुरले झम्टियो, टोक्यो, त्यहाँबाट चोट पनि लाग्यो, तर त्यो चोटबाट रगत बगिरहेको, रगत आइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनाले तपाईहरूलाई शुभ तथा अशुभ दुवै सपनाको फलहरू दिने गर्छ। यदि सपनामा कुकुरले टोकेर तपाईको टोकेको ठाउँबाट रगत बगिरहेको यस्तो देख्नुहुन्छ भने तपाईहरूको आर्थिक क्षेत्रमा वृद्धि भएर जानेछ। तपाईहरूलाई विभिन्न किसिमबाट धनमाल प्राप्तिको योग बनिरहेको छ भन्ने कुराको सङ्केत गर्दछ। तर सपनामा कुकुरले टोक्नुलाई चाहिँ राम्रो मानिँदैन। त्यसैले यस्तो सपनाले अशुभ सपनाको फल पनि दिने गर्छ। त्यसैले यस्तो सपना देखिसकेपछि तपाईहरूले विभिन्न किसिमको रोगको सामना गर्नुपर्ने हुन सक्ने सम्भावना एकदमै बलियो रहनेछ। तपाईहरूको शारीरिक तथा मानसिक स्वास्थ्यमा गडबडी हुनेछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईको आफ्नो आफन्त, छरछिमेकी, साथीभाइ अथवा तपाईले काम गर्ने ठाउँमा कोही कसैसँग मनमुटाव हुनेछ, कोही कसैसँग झैझगडा समेत पर्न सक्ने सम्भावना एकदमै बलियो रहनेछ। अझ भन्नुपर्दा तपाईहरूले यस्तो खालको अशुभ सपना देखिसकेपछि तपाईहरूले आफूले एकदमै धेरै विश्वास गरेको पात्रहरूबाट धोका समेत सहनु पर्नेछ, उनीहरूले तपाईलाई धोका दिनेछन् भन्ने कुराको समेत सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले कुकुरलाई पिटिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूले एकदमै धेरै विश्वास गरेको पात्रहरूबाट अथवा कोही कतैबाट कोही कसैले तपाईहरूलाई एकदमै ठुलो धोका दिन सक्नेछन्। तपाईले गरिरहेको विश्वास उनीहरूले विश्वासघात गर्न सक्नेछन् भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले कुकुरलाई फुलमाला लगाइदिएको, फुलमाला लगाइदिएर सम्मान गरेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईलाई आफ्नो समाजमा, आफ्नो राष्ट्रमा अथवा काहीँ कतै एकदमै ठुलो सम्मान मिल्नेछ। तपाईको इमान्दारिताको कदर हुनेछ। तपाईको मान सम्मान, इज्जत प्रतिष्ठामा समेत वृद्धि भएर जानेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा कुकुरले आफ्नो सासाना बच्चाहरूलाई स्तनपान गराइरहेको, दुध चुसाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूले आफ्नो जीवनमा कुनै पनि मेहनत, कुनै पनि परिश्रम योग्य कार्यहरू गर्नुभएको छ भने त्यसबाट तपाईहरूले सफलता हासिल गर्न सक्नुहुनेछ। तपाईहरूको मेहनतको फल अवश्य पनि तपाईहरूलाई मिल्नेछ।
भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि तपाईहरूको आफ्नो प्रिय व्यक्तिहरूसँग, तपाईँको आफ्नो प्रिय मित्रहरूसँग मिलनको अवसर समेत प्राप्त हुनेछ। उनीहरूसँगको रमाइलो भेटघाट हुनेछ। उनीहरूसँग सम्झना योग्य मेमोरी तपाईहरूले बनाउनु हुनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले कुकुर एकदमै धेरै आज्ञाकारी भएर बसेको, तपाईहरूले भनेको फटाफट मानिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले तपाईको जीवनमा भएको विभिन्न किसिमको नकारात्मक व्यक्तिहरूबाट छुटकारा प्राप्त गर्दै जानुहुनेछ भन्नाले तपाईले भोगिरहेको दुःख, कष्ट, सङ्घर्षहरूबाट बिस्तारै छुटकारा प्राप्त गर्दै जानुहुनेछ। साथसाथै तपाईको आफ्नो मित्र र प्रियजन व्यक्तिहरूसँग समेत रमाइलो भेटघाट हुने अवसर समेत तपाईहरूलाई प्राप्त हुँदैछ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले कुकुरलाई नुहाइदिएको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले तपाईको मनमा भएको इच्छा चाहना पुरा हुनेछ। तपाईले वर्षौंदेखि सोचिरहेको कुराहरू अब पुरा हुने समय नजिक आइरहेको छ भन्ने कुराको सङ्केत गर्दछ। हस्त साथीहरू, सपनामा कुकुर देख्दा, कुकुरले टोकेको देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विविध विषयवस्तुहरू आजलाई यति नै। म अर्को विषयवस्तु लिएर यहाँहरू सामु पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्।